नमस्कार यहाँहरू सबैजनालाई। म आज हजुरहरूलाई यो ओराइन आरुको बारेमा छोटो जानकारी दिन गइरहेको छु। धैर्यतापूर्वक सुनिदिनु होला र प्रतिक्रिया दिनुहोला। आरु यो हिउँदै फलफुल बिरुवामा पर्ने एउटा महत्त्वपूर्ण फलको रूपमा लिन सकिन्छ र त्यसका विभिन्न जातहरू हुन्छन् र हाम्रो यही समशीतोष्ण बागवानी केन्द्रमा हेर्ने हो भने पनि यसका चारवटा जातहरू रहेका छन्। त्यसमध्ये यो ओराइन आरु एक महत्त्वपूर्ण अगौटे जातको रूपमा लिन सकिन्छ। यसको फुल फुल्ने समय र फल लाग्ने समय, फल पाक्ने समय ठाउँ अनुसार फरक पर्छ। तर प्रायः जस्तो यो समशीतोष्ण हावापानी र विशेष गरेर काठमाडौँ पेरिफेरीलाई हेर्ने हो भने पनि यसको फुल फुल्ने समय भनेको फागुनतिर हो भने हामीले यो फल लाग्ने र फल हार्भेस्टिङ गर्ने बेला भनेको वैशाखको लास्ट विकतिरबाट सुरु हुन्छ र जेठको फर्स्ट विकसम्ममा हामीले हार्भेस्टिङ गरिसकिन्छ प्राय। यसका बिरुवाहरू हामीले यो कलमी विधिबाट उत्पादन गरिन्छ र प्रायः जस्तो ग्राफ्टिङ विधि अपनाइन्छ र रुटस्टकको रूपमा जङ्गली आरुलाई अथवा स्थानीय आरुलाई चाहिँ हामीले रुटस्टकको रूपमा लिन्छ र सायन विभिन्न जात अनुसार चाहेको जातको हाँगाहरू काटेर सायनको रूपमा प्रयोग गर्न सकिन्छ। र हावापानीलाई हेर्ने हो भने हल्का तुसारो पर्ने र धेरै हिउँ नपर्ने खालको हल्का हिउँ पर्ने ठाउँमा पनि यो फलाउन सकिन्छ र त्यस्तो खालको आरुको रूपमा लिन सकिन्छ। र हल्का मात्र तुसारो पर्यो भने पनि यसलाई चिलिङ our पुग्छ र फ्लावरिङ र फ्रुटिङ हुन सजिलैसँग सक्छ। र यहाँ गरेको छोटो एउटा अध्ययनको आधारमा म हजुरहरूलाई केही यसको बारेमा इन्फर्मेसन दिन गइरहेको छु। जस्तो यो हामीले प्रायः जस्तो यही वर्षमा हेर्ने हो भने पनि यो वैशाखको लास्ट विकमा हामीले हार्भेस्टिङ गर्न उपयुक्त भएको थियो र सरदर 12वटा फलहरू 1 केजीमा अटेको थियो र यसरी हेर्दाखेरि 83.33 ग्राम जस्तो एउटा फ्रुटको वेट देखिन आउँछ र पाक्दाखेरि रातो वर्णको देखिन्छ र यो ड्रुप टाइपको फलको रूपमा लिन सकिन्छ र यसको डायमिटरलाई हामीले नापेर हेर्दाखेरि लगभग 5 सेन्टिमिटर जस्तो एभरेजमा देखिएको थियो र यसलाई यो प्रेसर टेस्टरले हेर्दाखेरि पाक्दाखेरि यसको 4.1 केजी जस्तो प्रेसर टेस्टिङको रिडिङ आएको थियो र होल फ्रुट र सिडलाई हेर्दाखेरि लगभग सिडको वेट चाहिँ हाम्रो 5.2 ग्राम जस्तो देखिएको थियो। र यसमा टिएसएस पर्सेन्टेज हार्भेस्टिङ गर्ने बेलामा हामीले हेर्दाखेरि 10 देखिएको थियो। यो रिफ्र्याक्टोमिटर रिडिङको आधारमा मैले भनिरहेको छु। र यसको खाने भाग चाहिँ क्रिमी टाइपको खाने भाग र यो अर्ली भेराइटी हो, अत्यन्त मिठो, गुलियो र रसिलो खालको छ। मैले आज हजुरहरूलाई यो ओरायन आरुको बारेमा छोटो जानकारी दिने प्रयास गरेँ। हजुरहरूलाई बढी चाख लागेमा र अरू केही बढी जिज्ञासा लागेमा हजुरहरूले निर्धक्क साथ सम्पर्क गर्न सक्नुहुनेछ। आत्रेय पद्म, किर्तिपुर, काठमाडौँ। धन्यवाद।